निस्केर आइरहेको।
कस्तो लाग्यो त हजुर? निकै नै विविध प्रतिभा प्रस्फुटन गरिकन आजको साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ, सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। जुन खालको प्रतिभा यहाँहरूले प्रस्फुटन गर्नुभयो, हामीले सुन्दाखेरि जादु भन्ने बित्तिकै छल हो भनेर सुन्थ्यौँ, तर आज आफ्नै अगाडि देख्दाखेरि पक्कै पनि मलाई
जोरदार हल्ला दिएर भनौँ त, रमाइलो लाग्यो? पक्कै पनि सबैजना त तामाङ हुनुहुन्न हो, अरू समुदायबाट पनि हुनुहुन्छ होला। सो हाम्रो चाहिँ यहाँ सोनाम ल्होसारको इभ मनाइयो आज।
कति धेरै फुल ल्याउनु भएको रहेछ हाम्रो साथीले यहाँ, फुल उडाएको। खै त नाक त निकाल्नु भएन यहाँ, कहाँ जानुभयो? हस्, भोलि पनि आउनु होला, एउटा फोटो खिच्नु पर्छ तपाईँसँग। होइन, पछि खिचौँ ल फेरि, होइन। हस्, thank you so much. र 28
तपाईँहरूले छुटाउनै नहुने प्रस्तुतिहरू आउनेछन्।
र अर्को कुरा चाहिँ राष्ट्रपति होइन कि मुख्यमन्त्री हामी कहाँ भोलि आउँदै हुनुहुन्छ। सो यो जानकारी यहाँहरूलाई हामी गराउँछौँ। र साथै अर्को कुरा भनेको चाहिँ हाम्रो भोलि र्याली पनि रहेको छ। हाम्रो 151 भन्दा बढी तामाङ सङ्घ संस्थाहरू छन्, त्यसैले सबैजनालाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। भोलिको र्यालीमा तपाईँहरू अवश्य पनि उपस्थित भइदिनु होला। तामाङ समुदायको ऐक्यबद्धताको लागि भए तापनि हामी एक र्यालीमा चाहिँ जम्मा हुनुपर्छ एक टाइममा। सो बिहान हाम्रो र्याली रहेको छ, त्यो र्यालीमा हामी समावेश हुनेछौँ। सहभागी।